है भ्युवर्स। उहाँहरूबाट पनि आशा राखेको छु कि माया, तपाईँहरूको माया सपोर्ट पाऊ, अझै है राम्रो राम्रो भिडियो बनाउनु पाऊँ भनेर। र तपाईँहरूलाई thank you so much है, मेरो हृदयबाट नै एकदम बेसी धन्यवाद छ तपाईँलाई होइन। र चाहिँ अब म तपाईँलाई पर गएर चाहिँ देखाउने छु। अहिले चाहिँ म चाहिँ ट्रेनमा यहाँ उभिएर जाँदैछु होइन। यहाँ सिट थियो कि, तर पनि मलाई चाहिँ उठ्नु मन लाग्यो नि त। यहाँ नदी छेउमा बस्दा चाहिँ हावा मजाले आउँछ नि त, त्यो भएर चाहिँ म चाहिँ यहाँ उभिएर जाँदैछु होइन। मजा आइरहेको छ, हावा मजाले आइरहेको छ नि त। यस्तो गरमी छ अहिले यहाँ होइन। म चाहिँ यहाँ यसमा चढिरहेको छु, रिक्सा गाडीमा चढिरहेको छु। अब यहाँबाट चाहिँ अरू पनि लान्छ नि त। ल यहाँ उयो आयो होइन, महालक्ष्मी अरे। अब यहाँबाट लक्ष्मीनारायण मन्दिर चाहिँ जानु, यहाँबाट जान्छ नि त गाडीमा चढेर चाहिँ जानुपर्छ। जाँदैछु होइन। अब चाहिँ म चाहिँ यहाँ महालक्ष्मी मन्दिर आएँ होइन, तर निकै माथि जानुपर्छ। अलिक अब हिँडेर यस्तो यस्तोहरू छ है। शङ्खहरू होइन, यस्तो छ। अब चाहिँ माथि पुग्नुपर्छ महालक्ष्मी कन्देश्वरहरू। यस्तो रहेछ। यहाँ चाहिँ अचारहरू पनि बेच्दो रहेछ। अब चाहिँ माथि जानुपर्छ। कमलको फुलहरू हेर्नुहोस् न, यसो गरिरहेको छ हो। यसो गर्दै जानुहोस्। मलाई चाहिँ यहाँ पूजा नगरिकन पण्डितले टिका लगाइदिन्छु भन्नुहुँदैछ नि त। यस्तो तिनवटा उयो भएको, यस्तो अब धर्का भएको कि म मानिनँ लगाउनु। अब यसरी जानुपर्छ। यस्तो छ महालक्ष्मी मन्दिर। तपाईँहरू कोही नयाँहरू यसो मुम्बई आउनुभयो भने यहाँ माता लक्ष्मीको दर्शन गर्नु आउनुहोस्। महालक्ष्मीमा आएर त्यहाँबाट ट्रेनमा आउनुभयो भने चाहिँ, लोकल ट्रेनमा होइन चढ्नुभयो भने चाहिँ महालक्ष्मीमा अन्धेरीबाट चढेर महालक्ष्मीमा उत्रेर चाहिँ त्यहाँबाट फेरि रिक्सामा 20 रुपियाँ लाग्छ भाडा चाहिँ। र चाहिँ अब चाहिँ म पहिला आएको एकपल्ट, म पनि दुईपल्ट मात्र हुँदैछ यसले गर्दाखेरि आएको, किनभने टाढो छ नि त कि। सिद्धिविनायक चाहिँ जाइबस्छु प्रायः जस्तो, यहाँ चाहिँ दुईपल्ट भयो आएको। यस्तो छ, माथि छ मन्दिर। यहाँ प्रसादहरू यसरी राखिरहेको छ होइन, फुलहरू छ, यो चाहिँ प्रसादहरू छ होइन। म चाहिँ कसरी परबाट लैजाउँ कि के गरौँ, म परबाट लानु पऱ्यो एकछिन। यहाँ चाहिँ यस्तो छ। म अलिक छिटो छिटो हिँड्छु र चाहिँ, छिटो छिटो हिँड्छु र चाहिँ के त अलिकति उयो हुन्छ। सबले यहाँ बेच्नेले 50 रुपियाँको 50 रुपियाँको भन्दैछ थाली भगवानको माता लक्ष्मीलाई चढाउने छ नि त। यता कस्तो छ सुन्नु, म बोलेको यहाँबाट चाहिँ जान्छु, यहाँ कहाँ हुन्छ है, त्यहाँबाट चाहिँ थाली लिएर जानु पर्यो एउटा। खै यहाँ पर पो राम्रो थियो त्यो थाली त, यहाँ कमलको फुलहरू यसरी यसो राखेको रहेछ हो। यहाँ चाहिँ चप्पल खोलेर जानुपर्छ, हेर्नु देखिहाल्नु भयो होला। यहाँ चाहिँ अब चप्पल खोलेर चाहिँ जानुपर्छ। कहाँ चाहिँ खोल्नु, कस्तो भिड रहेछ कि। अब चाहिँ म कहाँ किन्नु थाली, यहाँ किन्नु के भयो, यहाँ किन्नु पर्यो थाली रहेछ कि। कितना है एक थाली का?
50 का है, 100 का है, 200 का है।
ये कितने का?
100 रुपया।
ये 50 का।
50।
50 का तो कैसा है? ये तो नहीं होगा। उधर 50 का अच्छा बोल रहा था।
ले ना, तो अच्छा वाला ले।
नहीं नहीं, उधर अच्छा वाला था।
अरे है तो बहन जी।
हाँ ये दे दो। चाहिँ दिनु चाहिँ दिँदैन रहेछ। आज फ्राइडे हो र चाहिँ एकदम भिड छ, किनभने शुक्रबार चाहिँ उयो गर्छ नि त होइन, माता लक्ष्मीको दिन भन्छ नि त, त्यो भएर। गाइस यहाँ चाहिँ यस्तो अब आइपुग्यो होइन मन्दिर। यहाँ चाहिँ यस्तो छ यो मन्दिर चाहिँ होइन, तपाईँहरूले देख्नुहुँदैछ यति भिड हुन्छ यहाँ, यसरी लाइन लाग्नुपर्छ। हेर्नुहोस् यहाँभरि मान्छे छ गणपतिको, यसरी जानुपर्छ माता लक्ष्मीको दर्शन गर्नु गएको। अब उताबाट पनि आउँदो रहेछ। हेर्नुहोस् कतिको भिड चाहिँ छ, यो क्राउड कतिको छ। यस्तो छ महालक्ष्मी मन्दिरभित्र चाहिँ यस्तो छ। तपाईँहरूलाई टाढैबाट देखाउँदैछु, दर्शन गर्नुहोस् तपाईँहरू सबैजनाले। यस्तो भिड छ, मान्छेहरू देख्नुभयो होला। गाइस अहिले चाहिँ अब म यहाँ लक्ष्मी माताको दर्शन गरेर चाहिँ यहाँ जाँदैछु। यहाँ हनुमानजी र गणेश भगवानको छ होइन, यहाँ दर्शन गर्न जाँदैछु। आएको बेला पुरै दर्शन गरिराख्नु पऱ्यो नि है, किन आधा कच्ची। पारिपट्टि चाहिँ हेर्नुहोस् न, पर चाहिँ बिच देख्दैछ। पहिला त विन्टर भन्दा पनि रेनी सिजनमा आएकोले होला कि, अहिले त अब कस्तो गर्मी छ कि, यसमा आउँदा त नि साह्रो पर्दो रहेछ, खुट्टाहरू पोलेर। अब आएको बेला पुरै दर्शन गरिराख्नु पऱ्यो नि है, किन आधा कच्ची। पारिपट्टि चाहिँ हेर्नुहोस् न, पर चाहिँ बिच देख्दैछ।
भन्दा पनि रेनी सिजनमा आएकोले होला कि अहिले त अब कस्तो गर्मी छ कि यसमा आउँदा त नि साह्रो पर्दो रहेछ, खुट्टाहरू पोलेर। अब हेर्नुहोस् न, अब यस्तो भइरहेछ। म चाहिँ भगवान्को दर्शन गर्न आएको के गर्नु, लिएको थिएँ कि अब चाहिँ लाउनुपर्छ जस्तो छ, यस्तो ठुलो छ नि त होइन, धुप छ होइन। अब चाहिँ कस्तो गर्मी छ, यहाँ एकछिन बसिरहेको छु सिँढीमा, सिँढी भन्दा पनि यहाँ साइडमा बस्ने जग्गा, बस्ने जग्गै होला भनौँ, त्यहाँ चाहिँ बसिरहेको छु। अब यहाँ एकछिन बसेर चाहिँ माथि जान्छु र माथि पनि छ नि बस्ने जग्गा कि, त्यहाँ गएर चाहिँ बस्नेछु। बस अब चाहिँ म चाहिँ लागेको तलबाट दर्शन गरेर होइन। ठुलो ठुलो छ, प्रसाद पाउँछ यस्तो छ। यहाँ भिडियो बनाउनु फेरि दिँदैन पो होला त, गर्मी छ कि सबै यस्तो भिड छ, सबै यहाँ मजाले बसिरहेको छ। यहाँ भुइँमा बस्नु मजा आउँछ, देख्नुभयो कस्तो मजाले हावा आउँदैछ यहाँ। म चाहिँ बिस्तारै जाँदैछु। ए यसरी पैसा हेर्नुहोस् है, यहाँ पैसाहरू यसरी उयो गर्दैछ। म पनि गर्नु पर्यो, हुन्छ कि हुँदैन ल। यस्तो गर्दो रहेछ। ल गाइस, मेरो पैसा मैले पनि लगाएको छु, उयो हुन्छ कि हुँदैन। वाउ, thank you God. हेर्नुहोस् है, यो मेरो पैसा हो, अडियो। यसरी अडिनुपर्छ रहेछ नि त, देख्नुभयो। जय लक्ष्मी माता। यस्तो गरम भइरहेछ कि गाइस, यहाँ उभिरहेको छु म चाहिँ होइन। पूजा सकेर पनि ओह्रालो झर्दैछु। यहाँ चाहिँ भिडियो बनाउनु दिँदैन जस्तो लाग्दैछ। यस्तो गर्मी छ हेर्नुहोस्, देख्नुहुँदैछ होला। यो चाहिँ होइन, यस्तो गर्मी छ।
2 मिनट।
प्रसाद हातमा। अब यस्तो गर्मी छ, कहाँबाट चाहिँ जानु होला? अब चाहिँ यस्तो छ, अब चाहिँ म फर्किँदैछु। यहाँ माथि हो लक्ष्मी मन्दिर होइन, महालक्ष्मी मन्दिर। अब चाहिँ दर्शन गरेर चाहिँ म चाहिँ फर्किँदैछु गाइस। यहाँ म यसरी देखाउँदै जानेछु तपाईँहरूलाई। डमरू डमरू डमरू। अम्बो यस्तो गर्मी छ। प्रसाद साँच्ची भन्दा लानु पर्थ्यो मैले। के किन्नु न त, के किन्नु पर्ने, के किन्नु पर्यो प्रसाद? क्या लिनु बाबा, क्या लिनु? प्रसादहरू रहेछ क्या, के चाहिँ लिनु मलाई? लिनु पनि कति खानु, अलिकति मात्रै चाहिएको त।
यहाँ खाना पनि पाउँछ। केही देखिसक्नु भएको छैन होइन, यस्तो गर्मी छ, हेरिहाल्नुहोस् मलाई। म चाहिँ लोटा किन्नुको लागि थिएँ होइन, किनभने सानो लोटा थियो नि त मलाई। शिवलिङ्ग हेर्नुहोस्, शिवलिङ्ग है। यो चाहिँ यस्तो सानो लोटा चाहिएको थियो र चाहिँ यो सानो लोटा चाहिँ किनेँ। यहाँ राख्नु पऱ्यो। यस्तो छ यहाँ चाहिँ हेर्नुहोस् है। फर्किँदैछु। एउटा सानो लोटा किनेँ होइन, मलाई चाहिएको थियो नि त पानी चढाउनुको लागि। चाहिँ अलिक शीतल रहेछ। म चाहिँ जाँदैछु होइन, यहाँ चाहिँ यस्तो गरमले नि अप्ठ्यारो भएर चाहिँ यहाँ हिँड्दै थिएँ कि। अब चाहिँ यसरी फर्किँदैछु। फुल भन्नु कमलको फुल यसो राखेको छ। यस्तो गरम छ, यस्तो गरम छ। कमलको फुल हेर्नुहोस्। चन्दन बनाउनु दर्शन गरिरहेको छु। यहाँ मन्दिर छ नि त यहाँ। गाइस यहाँ चाहिँ परेवालाई हेर्नुहोस् है, दाना यो चाना र यो क्या है भैया जवारको चाहिँ अब किनाइदिनुहोस्, मेरो को भी दिँदैन एक।
कितने का? 20 का है, 50 का है, 100 का।
हजुर यो चाहिँ अब म यहाँ परेवालाई दिन आँटेको छु। अब हेर्नुहोस् है, यसरी चाहिँ यहाँ चाहिँ यसरी राखेको हुन्छ होइन, तपाईँहरूले किनेर परेवालाई खुवाउनु पनि सक्नुहुन्छ। चाहिँ मैले महालक्ष्मी कुन चाहिँ हो अहिले भन्नु यहाँ हेर्नु मान्छेहरू देखाउनु।
लेके जाना।
अब चाहिँ म चाहिँ लाग्ने होइन, यहाँ महालक्ष्मी स्टेसन। अब चाहिँ यहाँ महालक्ष्मी स्टेसन आएको होइन। अब यहाँबाट फेरि ट्रेनमा जानुपर्छ।
दादर जान्छु। दादरमा चाहिँ मेरो एकछिन एउटा काम छ नि त, त्यहाँबाट चाहिँ फेरि घर जानु। यो उकालो चढ्नु पर्छ फेरि, गरम भएकोमा चाहिँ त्यही होला आएको गयो नि। घाम यस्तो छ नि त, आम्मामा हत्तो हुन्छ है ट्रेनमा। देख्नुहुँदैछ होला है। कहिले घर पुग्नुभयो? 10,000मा भएकोमा अघि म यहाँबाट चढेको। आयो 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 आयो, दादर जा दादर। अब चाहिँ चढ्ने। त्यो कटार भएको हो त्यो। अब चाहिँ म यहाँबाट देखाउँछु तपाईँहरूलाई। बस्दैन एकछिन। अब चाहिँ लागेको हेर्नुहोस् है। ओ कस्तो थाकेँ गरमले गर्दा, निन्द्रा पनि लाग्दै थियो, सुत्नु मन लाग्यो। अब सुत्छु हेर्नुहोस् है। थाकेको छु पुरा, निन्द्रा लाग्यो हो। अँध्यारो भयो। यो चाहिँ दादर हो। म चाहिँ यहाँ एउटा जग्गा गएर आएको। यसरी फ्रुटहरू यस्तो रहेछ, यसरी फ्रुटहरू, कटहर हेर्नुहोस् है, यो कटहर, नरिवल। गरम छ हेर्नुहोस् है घाम।
अब चाहिँ ब्याङ्क जाने काम छ त मेरो, एकछिन ब्याङ्क जान्छु, त्यहाँदेखि चाहिँ घर जान्छु। पुरा गर्मी भयो। No no no, thank you. त्यस्तो छ, भिलेपार्ले हो यो चाहिँ होइन। होटल यो चाहिँ क्या मिठो हुन्छ है, यसको नाम बिर्सिहाल्छु। भाइ इसका नाम क्या है? ताडगोला है ना? कितना है एक का? क्यों 120? 100 में देते हो ना?
100 वाला ले मैंने कड़क लगेगा, एकदम नरम और मीठा भी है।
100 में दीजिए ना, एक चाहिए था, 100 में दीजिए। ठीक है, 100 रुपियाँमा हेर्नुहोस् है, यो मैले ताडगोला किनेको, मिठो हुन्छ नि त यो।
110 दे दो, बोनी होता
हाँ जी, इसमें डाल दीजिए न। ताडगोला हो यो चाहिँ, मिठो हुन्छ खानु। यो चाहिँ म भरे घरमा लगेर चाहिँ फ्रिजमा राखेर चाहिँ खान्छु। भैया ने मेरे को 100 रुपियाँ में दिया। चाहिँ यहाँ लुगाहरू छ, यहाँ हेर्नुहोस् है, यहाँ पाउनु सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ यहाँ भिलेपार्ले अहिले अलिक शीतल भयो यहाँ, टाउको दुख्छ हौ। अब चाहिँ आइपुगेँ मुखभन्दामा चाहिँ। यहाँबाट चाहिँ म घर जान्छु, त्यहाँबाट चाहिँ, यहाँबाट होइन त्यहाँबाट चाहिँ I am going home. Bye. अब क्या डेन्जर घाम है। यहाँ छ एसबी आएको यस्तो छ यहाँ चाहिँ होइन। अनि मैले चाहिँ यो दुईवटा किनेको चाहिँ, यो चाहिँ मैले चाहिँ किनेको। यस्तो छ। मेरो हालत चाहिँ के भएको छ हेरिहाल्नुहोस्। मान्छेको हालत त्यस्तो हुन्छ गर्मीमा। आया यस्तै हो आजको भ्लग है। तपाईँहरूलाई जिजस क्राइस्टको यो रहेछ होइन। सफा गरिरहेछ पिता पुत्र पवित्र आत्मा आमेन। क्या मजा आउँछ अटोमा, तर यसरी हावा आउँछ कि यस्तो मजा आउँछ। हावामा चढ्नु चाहिँ क्या मजा। इर्ला मार्केट, इर्ला गाइस, यो चाहिँ इर्ला मार्केट हो। यहाँ चाहिँ तपाईँहरूले लुगाहरू सस्तो सस्तोमा पाउनुहुन्छ होइन। यस्तो नानीहरूको भयो, जस्तो हुन्छ नि पाइजामाहरू भयो होइन, सुरुवालहरू, धेरै किसिमको लुगाहरू पाइन्छ। देख्नुहुँदैछ, सस्तो पनि पाउँछ, महँगो पनि पाउँछ। तपाईँहरूले जस्तो खोज्नुहुन्छ त्यस्तै पाउँछ यहाँ लुगा।